2026 नेपालका मुख्य समाचारहरू यस प्रकार छन्। राजा ज्ञानेन्द्रको आगमन, निर्वाचन तयारी, भ्यालेन्टाइन डे र अन्य राजनीतिक सामाजिक घटनामा छ। मुख्य राजनीतिक निर्वाचन समाचारहरू। राजा ज्ञानेन्द्र शाहको काठमाडौं आगमन र स्वागत। हजारौं समर्थकहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्रलाई जोरदार स्वागत गरे। उनीहरूले "राजा आऊ, देश बचाऊ" जस्ता नारा लगाउँदै राजतन्त्र पुनर्स्थापनाको माग गरे। राजा झापाबाट फर्किएका थिए। सुरक्षा निकै कडा थियो र समर्थकहरूको भीड नियन्त्रण गर्न प्रहरीलाई चुनौती पर्यो। यो घटना मार्च ५ कोलम्बो प्रतिनिधिसभा निर्वाचन अघि राजावादीहरूको सक्रियता बढेको संकेत हो। निर्वाचन तयारी र चिन्ता। स्टार 133 निर्वाचन क्षेत्रको मतपत्र छापियो, तर 14 जिल्लाको बाँकी छ। हिमाली जिल्लाहरूमा समयमै मतपत्र पुर्याउने प्रयास जारी। सामाजिक सञ्जालमा मतदाताको गोपनीयता उल्लङ्घन बढ्दै गएको चिन्ता। मतदातालाई "कसलाई भोट दिन्छौ?" भनेर सोधेर भिडियो भाइरल बनाइएको छ, जसले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको छ। टिकटकले नेपालमा इन-एप इलेक्सन सेन्टर लन्च गरेको छ, जसले निर्वाचन सम्बन्धी सही जानकारी दिन्छ। अमेरिकाले निर्वाचनमा क्षेत्रीय सन्तुलन र शान्तिपूर्ण प्रक्रियाको जोड दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली जिल्लामा समयमै निर्वाचन हुने बताएकी छिन्। अन्य राजनीतिक। जनता समाजवादी पार्टी नेपाल, जसपानेले घोषणापत्र सार्वजनिक गर्दै संविधान संशोधन र उच्च स्तरीय संविधान समीक्षा आयोग गठनको माग गरेको छ। आम जनता पार्टीले नेपाललाई ग्लोबल IT hub बनाउने लक्ष्य राखेको छ। अन्य महत्त्वपूर्ण खबरहरू। भ्यालेन्टाइन डे उत्सव। आज जेठ 14 गतेमा नेपालभर युवाहरूमाझ भ्यालेन्टाइन डे उत्साहजनक रूपमा मनाइँदैछ। रोज डे, प्रपोज डे जस्ता साता दिनको उत्सवपछि आज मुख्य दिन हो। मानव अधिकार र जेनजेड विरोध। अन्तर्राष्ट्रिय संस्थाहरू ह्युमन राइट्स वाच, एम्नेस्टी इन्टरनेसनलले सेप्टेम्बर 2025 कोलम्बो जेनजेड विरोधमा भएका हिंसा र हत्याको छानबिन रिपोर्ट सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। रिपोर्ट ढिलाइ भएको छ। खेलकुद। क्रिकेट। टी20 विश्वकपमा इटालीले नेपाललाई 10 विकेटले हरायो, नेपालको इतिहासमा सबैभन्दा लज्जास्पद हारमध्ये एक। अन्य। विकास खर्च कम, माघसम्म 15.26%, सुनको मूल्य, विदेशी मुद्रा दर स्थिर। राष्ट्रिय सभा अधिवेशन अन्त्य भएको छ।
आजका समाचार यति नै। यदि तपाईँलाई हाम्रो प्रस्तुति मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गरेर अरूलाई पनि जानकारी दिनुहोस् र नेपाल न्युज अपडेट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँको विचार तल कमेन्टमा लेख्नुहोस्। भोलि फेरि नयाँ, ताजा र विश्वसनीय समाचारसहित फेरि भेटौँला। धन्यवाद। जय नेपाल।